Everyone thinks they have the best dog.
शान्ति कुनै देशको हुँदैन। वास्तवमा भन्नुपर्दा यो सम्पूर्ण मानवता र सबै प्राणीहरूको साझा मार्ग हो। एभ्रिवान, नमस्ते, प्रणाम सबैमा। आउनुहोस्, आज पनि ल्वाङ टीको साथमा हामी केही भावहरू सेयर गरौँ र सबजना सकुशल हुनुहुन्छ होला होइन। कहिलेकाहीँ मैले भिडियो सेयर गरिराखेको हुन्छ आफ्नो भावहरू र हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ साधुको अगाडि चाहिँ एउटा कुकुर हिँडिरहेको दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ। भिडियो अहिले संसारभर प्रख्यात भइरहेको छ, भाइरल भइरहेको छ। यहाँबाट हामी मानव जातिहरूले चाहिँ के सिक्न सक्छौँ हेर्नुहोस् त। संसारमा शान्तिको यात्रामा मानव मात्र होइन, आत्मा भएका सबै प्राणीहरू सहभागी हुन्छन् र गर्न चाहन्छन् भन्ने सन्देश पनि दिएको छ। र कुकुर चाहिँ एउटा निष्ठाको गुरु हो जसले प्रेम, मौन सिकाउन सक्छ र सिकाउँछ पनि, सिकाइरहेको हुन्छ हामीलाई। हामीले त्यो कतिपयले फिल गरेका हुन्छौँ, कतिपयले फिल गरेका हुँदैनौँ। र कुकुर भनेको त एउटा निष्ठाको गुरु हो, करुणाको महाखानी हो र जागरुकताको त कुरै नगरौँ, शब्दमा बयान गर्न सकिँदैन। र अनि प्रोटेक्सन पनि त्यस्तै गरिराखेको हुन्छ होइन, रक्षाको त झन् खानी नै हो उनीहरू होइन। र यहाँबाट हामीहरूले के सिक्न सक्छौँ मानव जातिहरूले, मानव जाति मात्र नभएर सम्पूर्ण आत्मा बोकेका प्राणीहरूले नै सिक्न सक्छौँ यो भिडियोबाट चाहिँ। र मलाई चाहिँ यो भिडियो जति हेरे पनि मलाई चाहिँ भाव विह्वल, म चाहिँ एकदम मलाई चाहिँ आँसु आउँछ होइन। र मलाई भाव सेयर गर्ने भाव आएर पनि मैले भिडियो बनाइरहेको। र कुकुर एउटा निष्ठाको गुरु हो जसले प्रेम सिकाउँछ। हेर्नुहोस्, शब्दमा बयानै गर्न सकिँदैन। अनि जहाँ करुणा छ त्यहाँ भगवान हुन्छ भन्ने त हजुरहरूले सुन्नुभएकै होला है। प्रकृति र प्राणी र मानव जब एकै लयमा हिँड्छन् नि, तब त्यहाँ शान्ति जन्मिन्छ, सृजना हुन्छ भन्ने कुरा पनि यस भिडियोबाट प्रष्ट बुझ्न सकिन्छ। हजुरहरूले यो भिडियो हेर्नु होला है त, सचेत भाव आउन सक्छ हजुरहरूलाई पनि। शान्तिको यात्रामा मानव मात्र नभएर आत्मा भएका सबै प्राणीहरू सहभागी हुन चाहन्छन्, सहभागी भइरहेका हुन्छन्। हेर्नुहोस् त, कस्तो करुणावान, कस्तो निष्ठावान कुकुर देखिराख्नु भएको होला हजुरहरूले। साधकको अगाडि, मङ्कहरूको अगाडि चाहिँ मजाले उनीहरूसँगै साथ दिएर हिँडिरहेको छ। अहिले चाहिँ शान्तिपूर्ण भिक्षुहरूले चाहिँ शान्तिपूर्ण यात्रा, पदयात्रा चाहिँ वाक फर पिस भनेर अभियान गरिरहेका छन् र त्यस यात्रामा चाहिँ सहभागी अलोका डग पनि शान्ति यात्रा गरिरहेको छ है। र यो कुकुरको बारेमा चाहिँ मैले शब्दमा बयान गरेर सक्दिनँ होला। मेरो शब्दकोशमा, मैले भन्ने शब्दकोशमा सायद कुनै शब्द छैन होला। शान्ति कुनै देशको हुँदैन। वास्तवमा भन्नुपर्दा यो सम्पूर्ण मानवता र सबै प्राणीहरूको साझा मार्ग हो भनेर यहाँ यस भिडियोबाट हामीले सिक्न सक्छौँ। र हामी मानव जाति पनि मात्र विवेकशील भन्ने शब्दमा मात्र नभइकन यहाँबाट पनि धेरै कुरा सिक्न सक्छौँ। आत्मा बोकेका सबै प्राणीहरू चाहिँ विवेकशील हुन्, निष्ठावान हुन्, साधक हुन्, हुन सक्छन् भन्ने सन्देश यहाँबाट लिन सकिन्छ। हेर्नुहोस् त, कस्तो निष्ठावान साधक अलोका डग है। हेर्नुलाई सबै मित्रहरू भिडियो, thank you. आजलाई चाहिँ मैले यति भने, किनकि भिडियो लामो हुनसक्छ ट्याक्कै गर्न थाल्यो भने। हस्, thank you for watching, प्रणाम।